यहाँलाई न्युज रुममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
यो हजुरको नामै काफी, नेपाल विद्यार्थी सङ्घ काङ्ग्रेसको नर्सरी सङ्गठन भन्छन् क्यारे, त्यहाँका उत्पादन नेतृत्वसम्म पुग्ने ठाउँको संस्थापक सभापति बन्नुभएको। अलिकति त्यहीँबाट सुरु गरौँ न। नेपाल विद्यार्थी सङ्घ, कोइराला परिवार, काङ्ग्रेस जुन बेला चाहिँ प्रतिबन्धको स्थिति थियो, 36 सालको जनमत सङ्ग्रहको बेला एउटा माहौल बनाउनु पर्ने थियो 27 सालमा, त्यो बेला गठन गर्ने बेला नेपाल विद्यार्थी सङ्घ परिकल्पना कसरी भएको थियो, त्यहाँबाट सुरु गरौँ न।
यो युनिभर्सिटीमा चाहिँ धेरैजसो हामी चुनाव हार्थ्यौँ। 19 सालमा चुनाव भयो युनिभर्सिटीको स्वतन्त्र विद्यार्थी युनियनको। त्यो बेलामा नवराज सुवेदी सभापति हाम्रो एरियाका हुन्। दमन ढुङ्गाना जो अस्ति बित्नुभयो उहाँ उपसभापति। त्यसपछि 20 सालमा जनार्दन आचार्य धरानका पछि राजाको मुनि हुनुभयो राष्ट्रिय पञ्चायत, उहाँ सभापति युनियनको। तेस्रो सभापति कमल चित्रकार, तरुण दलको महामन्त्री, संसद काण्डको सिंहदरबार छलका महामन्त्री के अध्यक्ष। अनि उनी चाहिँ यहाँनिर जोइन गरे। 21 सालको युनियनमा कमल चित्रकार जिते। त्यो बेला अहिले जस्तो कम्युनिस्ट काङ्ग्रेस भन्ने, नेविसंघ अखिल भन्ने थिएन। वामपन्थी समूह, प्रजातान्त्रिक समूह दुई धारमा थियो। त्यो जितेपछि फेरि 22 सालमा कम्युनिस्टै जित्यो
विश्वविद्यालय क्याम्पसमा।
क्याम्पसमा। अनि 26 सालमा जब हामी एमए पढ्दै थियौँ त्यो वातावरण चाहिँ हामीले राम्रो बनायौँ। जम्मा त्यो बेला साइन्स, कमर्स, आर्ट्स होइन, नेपाली त्यो पनि छ, अहिले पो विभिन्न विधा छ, त्यो बेला त त्यही 521 भोट खस्दा हामीले 517 भोट खसाल्यौँ।
प्रजातान्त्रिक समूहका पक्षमा टोटलमा
होइन, टोटल भोट। त्यसपछि हामीले मिहिनेत गऱ्यौँ। सुवर्जीहरूको चाहिँ नि यहाँ हुनुहुन्थ्यो बिपी बनारसमा। कृष्णजी भर्खर चैतमा 26 साल चैत 14 गतेतिर 9 वर्ष 3 महिना छुट्नुभयो। अब त्यो युनियन हामीले जितेपछि देवेन्द्रलाल नेपाली जो वीरगन्जका हुनुहुन्छ उहाँ र अर्जुन नरसिंह चाहिँ सभापति र महामन्त्री। फेरि अर्जुन, देवेन्द्र, म र यो बामको हिरेन्द्रलाल श्रेष्ठ क्लासमेट, सबैको पोलिटिकल साइन्स हो। त्यो जित्यौँ। त्यो जितेपछि हाम्रो पक्षमा युनियन आएपछि पहिला पनि कमल चित्रकार जितेपछि प्रजातन्त्रवादी विद्यार्थीको सम्मेलन आह्वान भएको थियो 22 साल चैत्र 5 गते, के अरे वैशाख 5 गते। हामीलाई पहिले धरपकड गर्यो। त्यो उद्घाटन दिन म समेत पक्रेँ, सबै पक्रेँ। अनि फेरि हामीले जिते बेला सुवर्णजीको प्रेरणा हो। सुवर्णजीले एउटा चाहिँ भातृ संस्था काङ्ग्रेसको पनि चाहिन्छ भनेर भनेपछि अनि हामीले त्यो तयारी गऱ्यौँ। त्यो बेला जम्मा त्रिभुवन विश्वविद्यालयबाट अनुबन्धित 65 कलेज मात्रै थिए,
कलेज सम्बन्धन प्राप्त,
अहिले जस्तो यत्रो थिएन।
त्यो त आङ्गिक क्याम्पस भयो हजुर।
अनि हरेक पहिलोचोटि छ तयारी समिति हामी 10 जनाको बनायौँ। युनियन हामीले जितिकन पनि मुख्य मुख्य त्यो बेलाका विद्यार्थी नेताहरूमध्ये म, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, दमननाथ ढुङ्गाना, शिवबहादुर खड्का, बसन्त गुरुङ, मार्शल जुलुम शाक्य, जवाहरलाल जोशी बेडासिंहका, यो सबै जम्मा 10। अनि त्यही बेला रामचन्द्र चाहिँ जेलबाट छुटे अनि उनलाई थपेर 11 अहिले राष्ट्र गरेर हामीले तयारी समिति बनायौँ।
अहिलेका राष्ट्रपति।
म चाहिँ लुम्बिनी र गण्डकी खट्टे, कोही सुदूरपश्चिम, कोही बाँड्यौँ तयारीलाई। अनि कृष्णजीलाई रिक्वेस्ट गर्यो उद्घाटन गर्दाखेरि पहिला त उहाँलाई पनि त डर लाग्यो नि त, होइन?
प्रतिबन्धित अवस्था।
स्पिकर बिना काम, बिना कारण, बिना अपराध 9 वर्ष 3 महिना थुनिएको, अनि तैपनि उहाँले उद्घाटन गरिदिनु भयो। स्वयम्भूको पार्टी अहिले पनि छ। अनि त्यो बेलामा अर्ध खुकुलो पनि होइन, गोप्य पनि होइन, त्यो टाइपको। अनि चोबारमा दोस्रो सत्र गऱ्यौँ। फेरि पशुपतिको राम मन्दिरमा तेस्रो सत्र गऱ्यौँ। अनि नेविसंघ चाहिँ नि न्वारन त्यहाँ भएको। पहिला चाहिँ काङ्ग्रेसको भातृ संस्था चाहिँ थियो नेपाल छात्र सङ्घ,
छात्र सङ्घ।
र कम्युनिस्टको थियो फेडरेसन, जो अहिले भन्छ नि। अनि त्यो फेडरेसन रसियन गुटको भएको छ त्यो बेला, कम्युनिस्ट आइजभोल एउटै। त्यो भइसकेपछि अनि हाम्रा महिला प्रतिनिधि पनि थिए, डेलिगेट्स। अनि छात्र भनेपछि कहाँ पर्छौँ हामी, के अरे छात्र सङ्घ भनेपछि विद्यार्थी चाहिन्छ भन्नुभयो उहाँहरूले।
ए, त्यसपछि नेपाल विद्यार्थी सङ्घ बनेको।
पहिला 70 साल अघि छात्र सङ्घ, पछि महिला मेरो बहिनी सुधा नेउपाने दैवराजको श्रीमती दुर्गा पोखरेल जो अमेरिका हुनुहुन्छ, महिला मन्त्री पनि हुनुभएको थियो राजाको टाइममा, दुर्गा आचार्य जो महेश आचार्यको दिदी, ठिक छ, उही चाहिँ नि नाउँमा के छ भनेर हामीले छात्र विद्यार्थीसँग पास गऱ्यौँ। अनि 9 गते चुनाव थियो हाम्रो अर्थशास्त्र विभागमा युनिभर्सिटीमा। बिहान मार्शल जुलजीको घरमा मिटिङ छलफल भयो। सुवर्णजीको बिबीको चिठी थियो, सर होइन अहिले पहिलोचोटि हो, तपाईँहरू सर्वसम्मत गर्नुहोस्,
के लेख्नु भएको थियो बीपीले? ए, त्यो निर्देशन थियो कि सुझाव थियो?
होइन होइन शुभकामना दिँदा पहिलोचोटि उनीहरूले सर्वसम्मत गर्नुहोस्। यो बिपीलाई पनि अब आदर गरेकै हो, माहौल म जित्ने छ है। अनि त्यसपछि मार्शलजीले बिपीको त्यो सन्देश लिएर आउने राजेन्द्र बिरै र कृष्णबहादुर राउत विराटनगरका छँदैछन् अहिले पनि मेरै दौतरी, उनीहरूले जसले निर्णय गर्छन् भन्ने प्रस्ताव मार्शलजीले राख्नुभयो। लौ अब मुखमा आएको भाग जाने हो कि के हो भन्नु पऱ्यो। पुरा छलफल हुन्छ, छलफल हुन्छ। मार्शलजीले मलाई छोड्न तयार हुनु भएन, म पनि उहाँलाई छोड्न तयार भएन। वार्ता हुँदाखेरि ए मार्शलजी ल भइगयो, रामचन्द्र पौडेललाई छोड्नुहोस् भने मैले। मार्शलजी मान्नु भएन। अस्ति भर्खर देख्नुभयो ऋषिकेश गौतमलाई छोड्नुहोस् भन्नुभयो उहाँले। त्यो हामीले भने ऋषिकेश गौतम मार्शल एक साइड, म रामचन्द्र एक साइड, चारजनाको तम्बुसुक लेखियो, तपाईँहरूले गरे निर्णय मान्छौँ। त उहाँहरूले एट निर्णय गर्नु भएन, डेलिगेट्सको ताती लागेको छ, सबैसित कन्सेन्सस कसो पक्षमा छ भन्दाखेरि त्यो त मेरै पक्षमा छ। तपाईँकै जिल्लाको प्रेमनाथ अर्याल जितिन्छ, तेरो नाउँ पास नभए भए के हुन्थ्यो? पछि मलाई घ्याउन पनि भयो, तर मेरै पक्षमा मेरो निर्णय गरेँ र महामन्त्री चाहिँ मार्शलजी हुनुहोस् भन्ने सुझाव थियो। मार्शलजीले भइगयो, विपिनजी निर्विरोध, म महामन्त्री बस्दिनँ भनेको युनिभर्सिटीमा चुनाव भयो। अहिले बिते, अप्पर हाउसको क्यान्डिडेट पनि थिए चिरञ्जीव तिवारी पनि दिल्ली बजारका, उनी डमी क्यान्डिडेट उठे।
विश्वविद्यालय क्याम्पसमा नेवी सङ्घमै
होइन, नेविसंघको टोल, तपाईँ निर्विरोध हुनु भएन, मै लडौँ क्याले भन्छ, मान्छ लड्नुहोस् भने। त्यसपछि चिरञ्जीवीको 0 भोट, त्यो त डमी नै थियो। मार्शलजीले सहमति तोक्नु भनेर 10-15 भोट मेरो भोट रिसाएर हिँडे है। अनि चुनाव हो, 15 भोट हिँडेँ, त्यही 15-20 भोट कतिले मैले जितेँ।
जित्नु
त्यो बेला चुनाव आयुक्त हुनुहुन्थ्यो गोर्खाको कृष्ण भट्ट भन्ने, उहाँ 8 पढेको, अहिले बितिसक्नुभयो। चुनाव कमिसन गर्नुभयो, चुनाव हो। एउटा सनत रेग्मी पश्चिमतिरको 3टा उपसभापतिमध्ये जो सुशील दाईकै चुनाव क्षेत्रका, सुशील दाईले एकाडेमीको सदस्य सचिव पनि बनाउनुभयो, त्यो मार्शलको प्यानलबाट लड्या।
हो
अहिले तराईकै तमलोपाका नेता महन्त ठाकुर मार्शलको प्यानलको पूर्वाञ्चलको उपसभापति, मेरो चाहिँ नि उपसभापति हो राम लक्ष्मण उपाध्याय, राम लक्ष्मण राम, त्यो जित्यो।
महन्त ठाकुर।
यहाँ मचन्द्र पाठक जिते, 3टा थियो। अनि मैले मनोनित गर्न पाउने 3टा त्यो बेलाको विधान, 3टामा एउटा रामचन्द्र पौडेल, एउटा बसन्त गुरुङ, मत्तरीका गुरुङ छन्, मत्तरी एक गर्छ तै पनि बसन्त, एउटा चाहिँ नि रामलाई जिताउनका लागि मेरो चाहिँ मैले त्यो मिन कुमार दाहाल ओखलढुङ्गा, यो तिनवटालाई मनोनित गरेँ। र त्यो बेला कार्यशाला 15-16 जना के को नाउँ त आउँछ अहिले पनि थियो
त्यसपछि नेवी सङ्घले के गर्यो गठन भएपछि
होइन। गठन भएपछि यस्तो पहिलोचोटि पहिलो काम चाहिँ हामीले विधान छैन, नियमावली छैन, छाप्नु पऱ्यो।
पहिलो काम चाहिँ?
पहिलो काम चाहिँ चन्दा उठाउनु हिँड्यौँ।
ए नेवी सङ्घ सुरुमै चन्दा उठाउँथ्यो, अहिले पनि त्यही काम गरिरहेछन् मेरो साथीहरू।
अहिले जस्तो थियो, चन्दा उठाउनु हिँड्यौँ। 10-11 दिन हिँडेपछि बल्ल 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 1300 रुपियाँ उठेछ,
26 सालको 1300 रुपियाँ, 27 सालको 1300 रुपियाँ।
2700। त्यो पनि कस्तो रसिद चाहिँ छापेका थियौँ, रसिद लिन नमान्ने
त्यो बेला इन्द्रचोकमा जेरी सवारी हलुवा पुरीको कति पर्थ्यो?
त्यो बिर्स्यो। तर काङ्ग्रेसका महाधिवेशनमा 70 सालसम्म जेरी सुवारी पुरी मैले खाजु हेर्न जाँदा अधिवेशन। त्यसपछि उनीहरू एउटा मारवाडीले 11 लेख्यो भने सबैले 11 11, एउटाले 51 दियो भने 51 51। त मैले भन्नै पर्छ, यहाँको नेवार कम्युनिटीभन्दा मारवाडी कम्युनिटी नाम नलेख्नुहोस्, लानुहोस् भन्दा रसिद लेख्दै थियो। अनि त्यसरी हामीले विधान र नियमावली छाप्यौँ पहिलो। अर्को, अब पहिलो त जसलाई पनि गाह्रो हुन्छ नि संस्थापन।
हो हो,
त्यसपछि मैले चाहिँ नि कोही पश्चिमतिर कोही पूर्वतिर शाखा खोल्न पऱ्यो नि त जिल्ला जिल्लाको। अनि बाणु म पूर्वतिर लागेँ, झापा मोरङ होइन, अहिले कोशी मेची अञ्चल यो सप्तरी। अनि किशोरजी पनि सत्याग्रह गर्ने भनेर जानुभयो कोइराला निवासमै, अहिले त त्यो घर डढाएछन् जानुभएको।
विराटनगर।
म शाखा खोल्न हिँडेँ, उहाँ शान्तिपूर्ण आन्दोलन गर्नु भनेर हिँडेँ। झापा इलाम उहाँसँगसँगै हिँडेँ, शाखा खोल्नु थियो मलाई पनि। त्यो बेलामा हामीले जम्मा 1 वर्षको कार्यकाल, त्यसपछिको 2 वर्ष मनाएको यो शेरबहादुरको चितवनको उसमा। सबभन्दा मलाई खुसी के छ, स्नातक चुनावमा रामराजा प्रसाद सिंहलाई हामीले जितायौँ, म नेविसंघको अध्यक्ष हुँदा।
जित्यो ऊ, 3 वर्ष थुनामा म।
तपाईँ किन थुनामा पर्नुभयो? नेविसंघको सभापति हुँदै
उसलाई जिताए बापतको रामराजा त यो it is not the election but the beginning of revolution, यो चुनाव होइन, क्रान्तिको सुरुवात हो। Let us go back to the golden era of 2015 सालको स्वर्णिम युगमा फर्किजाउँ भन्ने घोषणापत्र। त्यो घोषणापत्र लिनु पनि मान्छे डराउँथ्यो।
त्यही रामराजा प्रसाद सिंहले पछि बम हान्नुभयो क्यारे।
त्यसरी सत्याग्रह 42 सालमा हामीले रोक्यौँ। अनि त्यो गरिसकेपछि जम्मा 52 जेलमा मात्रै भ्याइयो, त्यसपछि भ्याइएन। अनि म त जेल परिहालेँ। जेलमा परेर पनि कार्यवाहक सभापति मैले उसलाई दिएँ, मचेन्द्र पाठक जो मध्याञ्चलबाट जिते धादिङ नुवाकोटका हुन्। अनि महामन्त्री टिका पोखरेल यो गोर्खाका, रामचन्द्र पौडेल, यी सबै मिलेर ल सम्मेलन तयारी गर्नु। तयारी चाहिँ मैले असारमै गरिदिइसकेका थिएँ। दाल चामल खोज्ने त हो नि चितवनमा, तर त्यो समयले मलाई छोडेन। अनि स्नातक चुनावबाट जितेका कृष्णराज भण्डारी जो अहिले पनि हुनुहुन्छ 79 वर्षको,
वरिष्ठ अधिवक्ता
र रामराजा पनि छुट्यो, उहाँहरूलाई पठाइयो। म त छुटिनँ। अब त्यो समयमा सघाउनु भने सहमति
बाट शेरबहादुर देउवालाई हस्तान्तरण गर्नुभयो।
शेरबहादुर। त्यो बेला यस्तो भयो, अब म जेलबाट बसेर मैले चाहिँ नि मान्छे रोजिनँ, शेरबहादुर, शिवबहादुर, रामचन्द्र पौडेल मध्ये जसको अनुकूल हुन्छ त्यसलाई बनाउनुहोस्।
त्यो बेला पनि अहिले जस्तो नेपाल विद्यार्थी सङ्घ संस्थापन र इतर समूह भन्ने थियो।
त्यही बेला सुरु भयो त, मार्चतिर म लडेपछि सुरु त्यसै भयो।
तपाईँलाई बीपी कोइरालाको समर्थन थियो?
मलाई सबै नेताहरू, सुमनजीको पनि थियो, किसुनजीको पनि थियो, गिरिजाबाबुको पनि थियो। त्यो नेता नेतै हुन्। अब त्यो चाहिँ नि एक्सपर्टहरूले प्रचार गर्दै त हिँड्नु भएन, तर सबैको थियो। किन भन्दाखेरि मलाई युनिभर्सिटीकै प्रेसिडेन्ट हुन सबको दबाब 26 सालमा अर्जुनजी महामन्त्री, कुरो के आयो भने देवेन्द्रलाल नेपालजी नेवार, विपिन कोइराला चाहिँ खाँटी काङ्ग्रेस हुनाले खाँटी काङ्ग्रेसको मात्रै भोटले जितिँदैन भनेर लु जितो कम्युनिस्टबाट खटो त्यो गरे। त्यसले एउटा माहौल। अर्को कुरा मैले भर्खरै एमए पास गरेँ, मार्शलजी बिए पढ्दै। अर्को कुरा मार्शलजी उपत्यकाको, म आउटसाइडर भएँ, अलिअलि सेन्टिमेन्ट हुन्छ त्यो बेला। एक पढाइ पनि भयो, दुई चाहिँ नि भ्याली भर्सेस पनि भयो। त्यस कारण
अब मैले यहाँलाई सोधेँ, यहाँले थोरै प्रसङ्ग उठाउनु भयो। तपाईँ सिन्धुलीमा 2001 सालमा जन्मेको मान्छे, तपाईँ सिन्धुलीको मान्छे, बीपी कोइरालाहरू मोरङ विराटनगरको मान्छे, यो सङ्गत कहाँबाट भयो? तपाईँ चाहिँ बिपीहरूको तपाईँको सङ्गत कसरी भयो? र तपाईँको बाल्यकालमा नै बिपी र बिपीका सँगसँगै हिँड्नुपर्छ, बिपी यसो गरिरहेछन् भन्ने तपाईँको दिमागमा छाप परेको थियो अथवा संयोगवश तपाईँको भेट भयो?
यस्तो अब म तपाईँहरूलाई बताउँ, त्यो कुशेश्वर दुम्जा जहाँ अहिले महादेव स्थान छ, अहिले त तहस नहस परेको छ, रुसीले टुक्रुक्क देउताको थानमा पुग्छ। 7 सालको क्रान्तिमा म 7 वर्ष लागेँ। मुक्ति सेनाले पूर्व क्याप्चर गर्दै आए। राणा काङ्ग्रेस राजाका बिचमा दिल्ली सम्झौता भयो। अब त्यो राई लिम्बूहरूको जुन मुक्ति सेना छ त्यो हाम्रो पूर्व 2 नम्बर त्यो बेला दोलखा, रामेछाप, सिन्धुली। त्यहाँ आएपछि यताबाट नेपाली सेनाले रोक्यो, सम्झौता भयो, अब क्रान्ति रोक भनेर। त्यो बेलामा चाहिँ मलाई आमाहरू रोएको थाहा छ, किन रोए आमाहरू भनेको धेरै गर्खेपछि माओवादीले लुट्यो लुट्यो भन्छ नि, भोके पेट त कसैले क्रान्ति गर्न सक्दैन। मेरो साइलाबा जिम्मल, मेरो बाउ जिम्मलको भाइ, मेरो माइलाबा मुखिया, अनि सबै जसको घरमा खसी, राँगो, चामल, घिउ, तेल छ, माग्थे नदिए त्यही माओवादी ताल भयो होला, म त्यो सम्झना छैन। त्यो गरेर अनि मेरो साइलाबा जिम्मल भयो हुनाले मलाई पक्रेर पनि त्यो मोती सेनाले राखेको छ महाजन। त्यही भएर आमाहरू रुवाएर छन्। त्यस भएको एउटा त्यो बेलामा एउटा नारा थियो, वरिपरि काङ्ग्रेसको बैरालो, माझमा विश्वेश्वर कोइरालो भन्थे मोती सेनाले भन्छ। मोती सेना मतलब एक्स आर्मी, ब्रिटिस इन्डियन। त्यो सुनेको बिबीलाई देखाएको छैन। एक दुई, बिपीको पिताजी कृष्ण प्रसादको जन्मथलो र मेरो त्यहाँ
एक ठाउँ भयो।
एकै ठाउँ। दुई, अर्को हामी माइलापट्टिका खलक, बिपीहरू कान्छापट्टिका खलक। अब पहिला बसाइ को हिँड्छ, खान नपाउने हिँड्छ। अब हामी चाहिँ अलिकति धेरै सङ्ख्या पनि अलिकति खाना लाउन पुरी थियौँ।
भनेको पारिवारिक सम्बन्ध नै हो।
हो। अब उहाँहरू पिताजी जानुभयो कृष्णप्रसाद, अनि धरधर कोइराला र कृष्णप्रसाद सँगै हिँड्या दुम्जाएर। धरधर कोइराला भने कवि साहित्यकार, तिनवटा कोइराला हिँड्या। धरधर इन्डिया पछि पढे, 1924को बिएबिटी हुँ। पिताजी कृष्णप्रसाद चाहिँ नि खर्दा जागिर पनि खाए, जडीबुटीको ठेक्का पनि गरे, आदर्श विद्यालय, विराटनगरको हस्पिटल, सामाजिक काम पनि, शैक्षिक काम पनि गरे। दधिराम डिट्टा अहिले नागेश कोइरालाको बुढो हजुर हो, मेरो छ नि अहिले। उनीले चाहिँ जग्गा जमिन त्यो बेला 4 रुपियाँ 9 मोहरमा तिरो सखारमा पाइने जग्गा किने। एउटाले नाम कमाए, एउटाले विद्या कमाए, एउटाले धन कमाए।
ठ्याक्कै भनिदिनुहोस् न, बीपी र तपाईँको भेट कहाँ भएको थियो?
यस्तो भेट चाहिँ पहिलो भेट होइन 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 होइन, भेट चाहिँ कहाँ भयो भने 10 सालमा बिपी दुम्जा जानुभएको थियो, 5-7 जना केन्द्रीय सदस्य लिएर रामनारायण मिश्र बिपीहरू जानुभएको थियो।
बनारसको गल्लीमा हो अथवा नेपालमै हो?
हाम्रै दुम्जाको स्कुल पार्टीमा बास बस्नु भएको थियो। उहाँको पैतृक थलो मेरो जन्मथलो होइन। भात खुवाए, दुम्जालीहरूले चुस्न पानी दिएन सुनेको। ए 10 साल त बुन्दी भइसक्यो, खोइ पानी छैन। तपाईँहरूले व्यवस्था गर्नुभयो, मातृका प्रसाद प्रधानमन्त्री हुनुभयो, तपाईँ गृहमन्त्री खोज गाउँले त्यो हिसाबले ध्यान। उहाँले त्यहाँ एउटा स्कुल शिलान्यास पनि गर्नुभयो। तर 11 सालको बाढीमा त्यो पहिलो यता नि गयो उता पनि गयो, अनि त्यो तलसम्ममा पछि बनाइयो। त्यो बेला देखा 10 सालमा।
10 सालमा। अब मैले यहाँलाई एउटा आरोप भनौँ कि अथवा प्रश्न भनौँ, काङ्ग्रेसका बीपीसँग सङ्गत भएको, सँगै सहकार्य गरेर हिँडेको मान्छे, नेविसङ्घको सभापति भएर नेविसङ्घ स्थापना गरेको मान्छे, मन्त्री भएको मान्छे, आज तपाईँले त्यही काङ्ग्रेस छोडेर हिँड्नु भएको छ, किन तपाईँले बाटो बिराउनु भएको हो?
होइन, तपाईँहरू भ्रममा हुनुहुन्छ। मैले काङ्ग्रेस छोडेको छैन। अहिले भएका काङ्ग्रेसले चाहिँ काङ्ग्रेस छोडे। काङ्ग्रेस भने के हो?
तिनीहरू काङ्ग्रेस होइनन्।
होइन, तपाईँ भन्नुहोस् न, काङ्ग्रेस भने के हो? काङ्ग्रेसका संस्थापक को हो? बीपी, सुवर्णजी, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई बिते, रुद्रप्रसाद गिरी 3 सालको राष्ट्रिय काङ्ग्रेस गठन गर्दाको हेर्नुहोस्, श्री 5को वैधानिक नायकत्वमा, श्री 5को वैधानिक नायकत्वमा प्रजातन्त्रको स्थापना, राणा शासनको उन्मूलन, त्यो बीपीले 3 सालमा लेख्या त्यो छ। र 3 पुस्ता राजाले बीपीलाई जति दुःख कसलाई दियो, त्रिभुवनलाई दिल्ली गद्दी त्यागेर गएका राजालाई ल्याएर गद्दी नसिन बनाए, प्रधानमन्त्री मातृकालाई रोजे संयुक्त सरकार ढलेपछि, अनि महेन्द्रको पहिलो श्रीमती बितेपछि अहिलेको रत्ना बिहे गर्ने बेलामा त्रिभुवन मानेनन्। ए प्रजातन्त्र आइसक्यो, प्रजातन्त्रमा त मन परेको केटी बिहे गर्न किन नपाउने भनेर बीपीले त्रिभुवनसित झगडा गरेर बिहा गराइदिनु भयो। 15 सालको संविधान राजैले दिए, तर त्यो नेपालीले बनाएको संविधान थियो। आइभर जेनिङ्स पनि सल्लाहकार थिए बेलायती, तर बनाएको त नेपालीले हो। आफैले संविधान बनाए, काङ्ग्रेसको अप्रत्याशित भोट आयो 109 क्षेत्रमा 74 सिट, गोर्खा परिषदको 19, कम्युनिस्टको 4, केसीको 5, राष्ट्रिय प्रजातन्त्र पार्टी। अब आफैले संविधान दिए, त्यही संविधान अन्तर्गत चुनाव लड्या, त्यही प्रधानमन्त्रीलाई राजा महाले 17 साल थुने, सभामुख पनि सबै मन्त्री थुने।
बिरामी भएर विदेश जान पनि रोके, बिरामी भएर उपचारका लागि विदेश जान पनि रोके।
होइन, पहिला त यहीँ थुने नि 8 वर्ष, पछि 8 वर्ष एक्जाइल। त्यही मैले तपाईँलाई यो प्रसङ्ग भन्नु खोजेँ। त्रिभुवनले के मातृका महेन्द्रको बिहा गराइदिनु भयो, महेन्द्रको के आफैले बनाएको संविधान सफल ग्रहण गराएको प्राइम मिनिस्टर बिना कारण थुने होइन। 33 साल पुस 16 गते राजाको गर्दन मुनि मेरो माथि, प्रजातन्त्रको झगडा राजैसित छ, मुलुक जोगाउन राजा हामी एक छौँ भनेर त्यही स्लोगनमा बिबी आउनु।
कृपया आउनुभयो,
अब मैले त तपाईँलाई भन्न खोजेँ, अनि 3 पुस्ता राजाले धोका दिए बिपीले चाहिँ राजा फ्याँक्ने उद्यम नगर्नु है भन्या संस्थापकहरू जति भट्टराईले पनि त छोडे नि, हामी गणतन्त्रमा गएपछि छोडो।
राजा राख्नुपर्छ भन्ने अन्तिममा आएर छोड्नुभयो।
त्यसकारण मैले काङ्ग्रेस छोडे होइन,
यिनीहरूले काङ्ग्रेस छोडेका हुन्,
यिनीहरूले 63 पछिका चाहिँ नक्कली काङ्ग्रेस।
यिनीहरू नक्कली काङ्ग्रेस हुन्। अनि तपाईँ फेरि राजा चाहिन्छ भनेर तपाईँले काङ्ग्रेस बचाउने हो भने होइन, यिनीहरूले छोडे भनेर तपाईँले
होइन, सुन्नुहोस्, होइन सुन्नुहोस्, मैले पहिलो कुरो तपाईँ संशोधन गरिहाल्नुहोस्, मैले काङ्ग्रेस छोडेको छैन। मैले खास काङ्ग्रेसमा हुनाले
अरू काङ्ग्रेस होइनन् मात्रै भन्नुभयो।
होइन, खास काङ्ग्रेस म भएको हुनाले राजा सहितको प्रजातन्त्र बोक्ने काङ्ग्रेस संस्थापन कालदेखिको त्यो नछोडौँ मैले भने, बुझ्नु भएन। अब कसैले काङ्ग्रेस बनाएको म छोडिदिइसक्थेँ, आफै भएको कसलाई छोडौँ,
कसलाई
त्यस कारण मैले काङ्ग्रेस छोडेको होइन। एक अर्को प्रसङ्ग ल्याइहाल्नुभयो, गणतन्त्र कसलाई फाप्यो त? गणतन्त्रका नेता भागाभाग भए, आर्मीको शरणमा परेर कुदाकुद, कसैले हेटौँडा तुन्नु पऱ्यो, कसैले यहाँ शिवपुरी, तिनीहरूलाई फापो त? फापेन। राजालाई फापो त? फापेन। त्यता भुरा मान्छे मरे, 27 घन्टामा चिप्प कुइया फर्सी जस्तो अवस्था पुगिसकेको छु मैले। गणतन्त्रमा जितेको त मुलुक त हार्यो। स्वयं हामी मसिया हो, प्रचण्डको धोती नै टोपी हो, शेरबहादुरजीका बुढाबुढी पैसा कुर्दा कुर्दा ती लुटे होइन। भनेपछि नेता ल्याउनेलाई पनि फापेन, मुलुकलाई पनि फापेन, चौपट मुलुक भइसकेको छ। हामीले झगडा गरेर नमिलेको हुनाले बाह्य शक्तिको चलखेल पनि त देखिया छ नि यही 24 गते होइन। त्यसैले 47 मेरो आग्रह के भने 47को संविधान फर्किन सक्यौँ भने त्यो राजाका प्रतिनिधि काङ्ग्रेस, एमाले, माओवादी सबै मिलेर बनायो। त्यो बेला माओवादी थिएन भन्नु होला, माओवादीका गुरु निर्मल लामा थिए त्यो मस्यौदा कमिटीमा,
निर्मल लामा।
मसाल।
मसाल, तिनी हुन् प्रचण्डका गुरु। भन्न खोजेको भने सबै थरी बसेर बनाएको संविधान एउटा टेक्निक आधार बनाऊ, टेक्निक म त्यही फाइनल हो भन्दिनँ। त्यसपछि अहिले जेन्जी पुस्ता त हामी पनि थियौँ नि, त्यही उमेरमा नेविसंघको फाउन्डर प्रेसिडेन्ट भए। हाम्रो भाषामा युवा विद्यार्थी भन्थ्यौँ, अहिले यो अमेरिकन भाषामा जेन्जी पुस्ता भनेर त हो नि।
सरलाई एउटा विषयमा लियौँ, जो शेरबहादुर देउवा होइन, अहिले काङ्ग्रेसको सभापति, अहिले त कार्यभार दिएर उहाँ विदेशमा जानुभएको छ। उहाँलाई चाहिँ यो 5 चोटि उहाँ प्रधानमन्त्री हुनुभयो। तपाईँ शेरबहादुरसँग लामो सङ्गत पनि गर्नुभएको रहेछ होइन, 5 चोटि प्रधानमन्त्री पनि हुनुभयो र यत्रो आरोप पनि उहाँमाथि छ कि। अब देउवाले के भन्छन् भन्दाखेरि क्षमताले भन्दा पनि भाग्यले साथ दिएर प्रधानमन्त्री हुनुभयो भन्छ। तपाईँले देखिया शेरबहादुर देउवा कस्तो चाहिँ, अब भाग्यले साथ दियो उहाँमा क्षमताले प्रधानमन्त्री हुनुभयो, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्,
तपाईँ आफै फेरि उत्तराधिकारी चयन गर्नुभएको रहेछ,
होइन, त्यसैले त गाली खाएको छु। एउटा कुरा तपाईँले राम्रो प्रश्न सोध्नुभयो। 20 सालमा शेरबहादुरजी साइन्स पढ्नुहुन्थ्यो त्रिचन्द्र कलेजमा, म आर्ट्स पढ्थेँ। रामच अहिलेको राष्ट्रपति संस्कृत हाई स्कुल थियो, दरबार स्कुलमा पढ्नुहुन्थ्यो। त्यो बेलामा म त रेड कम्युनिस्ट भन्नुहुन्थ्यो शेरबहादुरजीले। ए शेरबहादुर, काङ्ग्रेस राम हो, अहिले पञ्चायतको खिलाफ काङ्ग्रेस लडिरहेछ, काङ्ग्रेस जति क्रान्तिकारी कुनै दल छ या भनेर म र भिसी र बैङ्कको राजदूत नवीन शाह पनि मेरो क्लासमेट हो आइएदेखि एमएसम्म, हामी दुईटाले धेरै मेहनत गऱ्यौँ उहाँलाई रेड कम्युनिस्टबाट यता ल्याउन। त्यो बेला नेविसंघ पनि बनिसकेका थिए, डेमोक्रेट बनाउनु भन्नु त्यो। अब भाग्यका कुरा गर्नुभयो, भाग्य त हो, एउटा फाइदा पनि भयो। हामी पूर्वतिर पऱ्यौँ, यत्तिकै कम्पिटिसन छ नेतृत्वको, होइन। Benefit of the remote areas, गोष्ठी अलिक राजनीतिक चेतनाको हिसाबले कमजोर भएको ठाउँमा अरू कोही छैन प्रतिस्पर्धी, त्यो बेनिफिट उहाँलाई भयो। हाम्रो त पूर्व त 101 तनहुँ, गण्डकी, लुम्बिनी अञ्चलदेखि त पूर्व त ठुलो प्रतिस्पर्धाबाट आउनुपर्छ, त्यो भाग्य पनि भयो। अर्को कुरा पनि छ, उहाँ यदि बाठो हुनुहुन्छ आफ्नो चाँचो पाँचो मिलाउन, हामी चाहिँ एउटा अडान बोकेपछि चट्टान सर बस्ने, उहाँ चाहिँ राजालाई पनि ठिकै, बाहिरियालाई पनि ठिकै, विपक्षी कोलिसन गभर्मेन्ट पनि त उहाँलाई कायदाले चलाउनु भयो, होइन, ठिकै,
त्यस्तो असल नेतामा हुनुपर्ने गुण रहेछ नि त।
होइन होइन होइन, त्यसैले त उहाँ भाग्य चम्क्यो नि, सबैलाई हुने नेता उहाँ हुनुभयो।
त्यसो भए
कोलिसन गभर्मेन्टमा नि उहाँ फिट, उहाँ प्राइम मिनिस्टर हुँदाखेरि बहुमत थिएन नि त 51मा। Virtually he proved himself as a prime minister of RPP। आरपिपीसित मिलेर बनायो नि त। त्यसैले हुँदा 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 पछि त उहाँले चुनाव गराउनु त सक्ने कुरा थिएन, होइन। ए त्योभन्दा पहिले राजा कहाँ बुझाइदिनु भयो 57मा, चुनाव भएन। अनि त्यसपछि लोकेन्द्रजी आउनु, राजाका बुझाउने काम पनि उहाँले गरे हो नि त,
त्यो त काङ्ग्रेसले नै भूमिका खेल्यो नि त, सेना परिचालन गर्न अनुमति दिएन काङ्ग्रेसले।
होइन। त्यही मैले भन्छु, कृष्णजी र म एउटै मञ्चमा थियौँ, एक बनाउनु हुँदैन थियो। एउटा नेविसंघ चलाउन नसक्ने मान्छेलाई देश कसरी चलाउँछ?
10-9 वर्ष सम्मेलन गरेन नि त नेविसंघ। म जेलमा बसेर पनि टाइममा गरेँ। ऊ 30 सालमा गर्ने अधिवेशन एकैचोटि 36 साल जन्मसँग हो। त्यसो भएको हुनाले परिस्थिति थिएन, सबै दलले हुँदैन पनि भने हो।
यो जस्तै आधुनिक नेपालमा आधुनिक नेपालपछि जतिवटा शासन सत्ताहरू परिवर्तन भए, जतिवटा शासन सत्ताहरू चलिरहेका छन्, यसमा तपाईँ लगभग सबै शासनहरूको तपाईँलाई अनुभव छ, भोग्नु भएको छ। यो राजनीतिमा टिकिरहनको लागि के चाहिने रहेछ, के भएको मान्छे राजनीतिमा टिक्ने रहेछ?
हेर्नुहोस्,
जस्तै जीपी कोइरालापछि त खास काङ्ग्रेस सभापति त तपाईँ हुनुपर्ने हो, योगदानले भन्नुहुन्छ कि अब सदस्यता अथवा भूमिकाले भन्नुहुन्छ कि तपाईँ हुनुपर्ने हो। यो राजनीतिमा टिक्नलाई खास के चाहिँदो रहेछ?
होइन हेर्नुहोस्, राजनीतिमा टिक्नलाई चाहिँ एउटा निरन्तरता र एउटा कन्टिन्यू त्यो चाहिन्छ, त्यो धैर्यता चाहियो, निरन्तरता चाहियो। तर गिरिजाप्रसाद कोइरालाले म 63 पछिको 63सम्म त गिरिजा हुनुहुन्थ्यो। अब उहाँ गणतन्त्रतिर लाग्नुभयो, माओवादीको एजेन्डामा हिँड्नुभयो। त्यही बेलादेखि मैले विरोध गरेँ 63 सालदेखि। एकैचोटि मलाई मिलाएँ, किनभने जो नेपाली कङ्ग्रेसको चुरो सिद्धान्त हो, राजतन्त्र सहितको दुईटा ठुला विशाल मुलुकको बिचमा अवस्थित छौँ, राजतन्त्र सहितको प्रजातन्त्र हो। राजा चाहिँ राष्ट्रियता जोगाउन एउटा फ्याक्टर हो। उहाँकै दाइले भन्नुभयो, किताबै छ नि गणेशराजीले लेखेको 56 सालमा, राजा राष्ट्रियता राजनीति भन्नु। त्यो बाटो बिराएपछि तपाईँले सोधेको प्रश्न कहिलेकाहीँ यसो लाग्छ, मेरो साथीहरू कोही राष्ट्रपति भए, कोही प्रधानमन्त्री पाँचचोटि भए, म नालायक भयो कि, या मैले बाटो बिराएर नभएको कि, या उनीहरूले बाटो बिराएर पाए, म काङ्ग्रेसको तिरो कुरो समातेर ठगिएको। त्यो तपाईँहरू विश्लेषण आफै गर्नु।
यहाँले अहिले काङ्ग्रेस बिग्रिराख्यो, म चाहिँ त्यो बेलाको काङ्ग्रेस हो भनेर भनिरहनु भएको छ। तपाईँ जब 63 सालदेखि यता जो राज संस्था चाहिन्छ भनेर पनि भनिरहनु भएको छ, यता यो बिग्रेको काङ्ग्रेसलाई सुधार्नका लागि आफ्नो तर्फबाट केही भूमिका खेल्नुपर्छ जस्तो लाग्यो कि लागेन? यहाँले खेल्नुभयो कि खेल्नु भएन? या त पदीय लोलुप यहाँमा नभए पनि त्यो पद पाइन भन्ने यहाँ त्यो वितृष्णामा सहयोग गर्नुभयो कि?
सुन्नु, बडो राम्रो क्वेसन हो, यस्तै क्वेसन त म चाहन्छु। अब मैले योग्यता छैन भन्दा शेरबहादुरभन्दा बढ्ता पढेको छु, पुरानो काङ्ग्रेस छैन भन्दाखेरि मलाई 7 साल त अलिअलि हो, 70 सालदेखि नाउँ गाउँ तिथि नीति नेता कन्ठै हुन्छ।
राष्ट्रिय तत्त्व बनेर पनि हिँड्नुभयो,
अब नेपालीको बानी के छ भने जो सत्तामा को कतिपल्ट प्रधानमन्त्री हो सफल त्यो हो, जो कतिपल्ट मन्त्री भयो ओहो त्यो भयो, मान्छे मर्छ। फेरि पुनर्जन्म हिन्दू धर्मले त भन्छ अरे, हुन्छ हुँदैन उदाहरण कुरा, मर्ने पक्का छ। तपाईँ कस्तो मृत्यु मर्ने, मरेर पनि बाँच्ने मृत्यु खोज्या कि जिउँदै मर्ने खोज्या, चोइस is yours, छनौट आफूले गर्ने। त्यही तपाईँले सोधेकै कुरा। ए मेरो साथीहरू त ठुल्ठुलो मान्छे भए, खुसी पनि छु। त्यही नेविसंघ मैले नबनाए भए पनि यी कोही पनि पार्टी अनिकालै पर्थ्यो। तर कहिलेकाहीँ वितृष्णा हुन्छ, मैले नेविसंघ किन बनाएको छु, यो मुलुकलाई जोगाउन, प्रजातन्त्र जोगाउन, काङ्ग्रेसको नीतिबाट विचलन नहुन, कहिले प्रचण्डको झोला बोक्न, कहिले ओलीको झोला बोक्न, कहिले एमालेको बरिया, कहिले प्रचण्डको, होइन त्यो भने होइन।
उनीहरूमाथि सहेर पनि त भइरहेछ नि, भरिया मात्रै भएन।
सुन्नुहोस् न कुरा, एक्लै लड्ने भूति नभएर र हो, अहिले पनि ओली र देउवाजीको के हुन्छ, अब 84को चुनाव भयो भने सँगै मिलेर लड्ने भनेको छ, एक्लै लड्ने हो। गठबन्धन त संविधानै गठबन्धन नगरिकन सरकार नबन्ने खालको बनाएको छ। तर एक्लै एक्लै चुनाव सुन्नुहोस् न, पार्टी सभापतिले नै हँस्या तल भोट माग्दैपछि काङ्ग्रेस चितवनमा सिद्धिएन, हो किन? काहीँ कलमलाई भोट हाल भनेको छ। त्यसैले गठबन्धन त नगरी नहुने, यो संविधानै गलत छ। समानुपातिक 40% भएपछि कसैको बहुमत आउँदैन। त्यसैले मैले के भने भने गठबन्धन गर्ने खालको संविधानै गलत हो। सबभन्दा मुलुक भाँड भैलो जाने 72को संविधान हो, त्यो राष्ट्रघाती संविधान हो। यद्यपि सुशील कोइराला काङ्ग्रेसकै सभापति प्रधानमन्त्रीले घोषणा गरे हो। त्यसैले म मूलभूत सिस्टम नै हाम्रो मुलुकले धान्दैन। ठुलो उथल पुथलले पनि हामी थेक्न सक्दैनौँ। जो अस्ति जेन्जीमा झन्डै सिधिएको थियो, त अहिले पनि के जेन्जी सिधिए पनि छैन, के जेन्जीमा यहाँबाट उत्पत्ति पनि भए जस्तो देखे पनि होइन है। त्यसैले फर्स्ट नेसन हो, त्यसपछि मात्रै प्रजातन्त्र हो, त्यसपछि मात्रै पार्टी हो। अनि choice is yours, I stand for nation first. म काङ्ग्रेस अहिले पनि महासमिति सदस्य छु, म 48 सालदेखि निरन्तर छु। त्यसैले यो मौका छ। काङ्ग्रेस एमाले माओवादी जो मूल राजनीतिका प्रभावमा हुनुहुन्छ, अहिले पनि नचेते कहिले चेत्नुहुन्छ? तपाईँहरूलाई आर्मीको शरण लिँदा पनि सुख भएन, भाग्नु पऱ्यो देशै छोडेर, होइन?
उपचार गर्न जानुभयो अरे।
अनि ठिक छ, सबैलाई राजनीतिक उपचारै हुन्छ, दिल्ली पुग्छन् कोही। त्यसैले मैले तपाईँलाई के भन्न खोजेँ भने अहिले सबैले रियलाइज गरौँ। सब राजा अस्ति आइसकेको थिए, राजा मानन्,
राजा त ऊ
सबैको सहमति भए मात्रै आउँछु भने
57 सालपछि राजा छैनन् भन्छन् त नेपालमा,
होइन होइन, त्यो तपाईँको सङ्केत 58 जेठको होला।
58 पछि हो।
तर के छ भने हामी चाहिँ अहिलेका राजाको कुरा गर्नुहुन्छ, पृथ्वीनारायण शाह पछिका छोरा सिंह प्रताप के राजा थिए, उनका छोरा त्यो बौला रणबहादुर शाह के राजा थिए, उनका छोरा राजेन्द्र विक्रम के राजा थिए, उनका पनि छोरा सुरेन्द्र जगमाला धराबाट हाम्पाल भन्ने राजा थिए। राणाले त्रिभुवन भागेपछि राजा ज्ञानेन्द्रलाई थप्न चाहिन्छ राजा भनेर श्रीपेश लगाइदिए 4 वर्षको, हो किन? मान्छे मूर्खताले के भन्छन्, 240 वर्षको राजसत्ता अन्त्य गरौँ। पृथ्वीनारायण शाह र बहादुर शाह लड्दा लड्दै सिपाहीकै भूमिका सिद्धियो। भीमसेन थापाको कठपुतली भए रणबहादुर वीरवान होइन, अनि सुरेन्द्र राजेन्द्रदेखि राणा शासनमा गयो। खास राजाले शासन गरे भने त 17देखि 46 मात्रै गर्नुहोस्। अब राजाले लगभग 30 वर्ष गरेछन्,
त्यही बेलामा कालापानीतिर भारतीय सैनिक आएर बसे हो कि कहिले हो?
त्यो त
62।
62मा
राजा महेन्द्रले अनुमति दिएर बसेको भन्छन् त कालापानीमा।
हो होइन। त्यो पनि म गलत भन्दिनँ, कहाँ भनेको छु।
ए
अरू 18 ठाउँमा इन्डियाको चेकपोस्ट थियो आर्मीको। राजा महेन्द्रले कीर्तिनिधि विष्ट प्रावित 26 सालमा सबै जिते। पञ्चायतलाई इन्डियाले कचपच गरिरहेको थियो, पञ्चायतलाई रिकग्निसन हुन्छ कि भनेर केही समयका लागि नेहरूको रिक्वेस्टमा दिएको 42 चिनको भारतको लडाइँमा। त्यो बेलाको गृहमन्त्री विश्वबन्धुजी भन्दै हुनुहुन्छ त्यो, होइन होइन, त्यो भन्दै हुन्छ।
हो, उहाँसँग मैले पनि कुरा गरेको छु यो विषयमा।
त्यसैले मैले के भने भने कसैले उठाएनन्। अब भारतले चाहिँ जब चाहिँ उत्तराखण्डमा पारेपछि र कुरा उठ्यो। त्यसैले संस्था भने व्यक्ति मान्छेको कुरा गरे होइन भने अब किन राजा चुनाव लड्दैन, सबै दलको साझा हुन सक्छ, त्यस निम्ति खोजेँ मैले। रामवरण साझा भयो, रामचन्द्र साझा छ, विद्या भण्डारी साझा हो, ओलीले भङ्ग भङ्ग, अध्यादेश जारी गर गर।
त्यो त संविधानले लेखेको कुरा गरे होइन उहाँले,
फेरि ए संविधान लेखेको कुरा पनि त नागरिकता विधेयक विद्या भण्डारीले रोके। अहिले रामचन्द्रजी राष्ट्रपति हुनुभयो, स्वास्थ्य, किनभने राष्ट्रपति पद जाला रहेछ होला। हामीले हरेक पल्टका परिवर्तनमा कमाएका छैनौँ, गुमाएका छौँ। 46 सालको उसमा नै गुमाएका छौँ, 62 63मा त झनै सर्वस्व गुमाएका छौँ।
हजुर हजुर, यो हजुरले अघि भन्नुभयो म काङ्ग्रेसको रियल काङ्ग्रेस म हो, अहिलेको काङ्ग्रेसहरू नक्कली हो। अनि अघि यो जेनजेड पुस्ताको कुरा पनि हजुरले निकाल्नुभयो। 23 र 24को घटनाले नेपालमा एक किसिमको उथलपुथल नै भयो, नेताहरूको भागाभाग भयो। अनि अहिले नेताहरूको अब फागुन 21 गतेको निर्वाचन भनिएको छ, त्यसमा पनि अहिले हुन्छ कि हुँदैन भन्ने कुरा त्यो पनि दोधारमा छ। त्यसपछि 84को चुनावको पनि कुरा आइरहेको छ। हजुरले पहिला भोगेको राजनीति र अहिलेको राजनीति कस्तो छ?
यस्तो पहिलाको भोगेको मेरो राजनीतिमा शीर्षस्थ नेताहरू, 7 सालको क्रान्ति गरेका नेताहरू, जो राष्ट्रिय चिन्तन पनि भएका, प्रशस्त योग्यता पनि भएका, योग्यताले मात्रै पनि पुग्दो रहेछ। सुवर्णजी, बीपी, गणेश भट्टराई, सुवर्ण शमशेर त्यो बेला बिए एमए पास गरे। मेरो पुस्ता पनि सबै बिए एमए घटी छैन है। अब पहिला मुलुकलाई प्राथमिकता राख्ने नेतृत्व थियो, त्यो सुन्जी गणेशमानजी हुन्जेल थियो, गिरिजा हुन्जेल पनि थियो, धेर थोर 7 साल अगाडिकै प्रब्लम।
तर गिरिजाप्रसाद कोइराला भएपछि चाहिँ गयो।
63 पछि नेपाली कङ्ग्रेस कोष्ठभित्र माओवादी लेखे, उनीहरूको संविधानबाट एमाले न काङ्ग्रेस डिक्टेट भयो। तपाईँलाई सम्झना गराउँछु म, 47को संविधान बनाए काङ्ग्रेस एमाले राजाका मान्छे सबै मिलेर हो कि आफैले भए बनाएको संविधान कार्यान्वयन हुन नपाउँदै माओवादीले 52 सालदेखि तोडफोड गरे भनेर छोड्नुहुन्छ। एक अर्को कुरा, 65 63 पछि हामीले ल आयौँ, ल राजा फालेर पनि मुलुकको विकास भए, डेलिभरी पब्लिकले पाएको भए, भएको त राजै चाहिन्छ भन्ने के छ र? मेरो भनाइ के भने मुलुकका लागि चाहिँ राजा चाहिँदो रहेछ भने हो एक। अर्को हिनत्व बोध काङ्ग्रेसले लिनु किन हुँदैन थियो भने प्रतिगमन आधा सच्यो भनेर चाहिँ शेरबहादुरको सरकारमा एमाले गाए 61मा, त्यो चाहिँ क्रान्तिकारी रे। खेतालासित कुरा गर्दिनँ, मालिकसित कुरा गर्छु, राजासित भन्ने प्रचण्ड चाहिँ क्रान्तिकारी रे। राणा शासन ढाल्ने, पञ्चायत ढाल्ने काङ्ग्रेसले प्रतिगामी हुन्छ। यो नेताको हिनत्व बोध हो। यो आफ्नो सामर्थ्यमा विश्वास गुमाएका नेताहरू भएर यो भएको। त्यही कारण नेपाली कङ्ग्रेसको त यस्तो गौरवमय इतिहास छ, जुगान्तरसम्म मुलुकलाई चलाउने इतिहास छ, त्यो हामीले बिर्स्यौँ। अब अहिले जो गैर काङ्ग्रेस छ उसले बीपीको नाउँ काङ्ग्रेसको नाउँ लिन्छ, जो हामी काङ्ग्रेस भन्छौँ बिर्स्यौँ।
अब
एनिमोर
हजुर, यो समय समयमा यस्तो आरोप लाग्ने गरेको छ कि नेपालको राजनीति कोइराला परिवारले नै बिगारेको हो, यसमा कतिको सत्यता छ?
सुन्नुहोस्, यसमा नेपालको राजनीति आधुनिक नेपाल बनाउने पनि 7 सालको क्रान्ति अगुवाई गरेर कोइरालै हुन्। राणा चन्द्र शासन चन्द्र शमशेरको टाइममा जुत्रे कपडा लाउने मान्छेसित सरकार मैले के ट्याक्सी उठाउने भनेर थोत्रा लुगा पार्सल गरेर चन्द्र शमशेरलाई पठाउने कृष्ण प्रसाद कोइराला पनि पहिलो बगावती हुन्।
अब तपाईँको सठिक उत्तर दिन्छु, बिगार्ने पनि यही वंशको हाम्रै नेता गिरिजाप्रसादबाट सुरुवात भयो। मेरो मित्र शेरबहादुरको टाइममा कायना बाचा भयो, सङ्कल्प गिरिजाप्रसादको। नेपाल हामी धार्मिक अनुष्ठान गर्दा कायना बाचा पनि गर्छौँ नि, त्यो मेरो मित्रले गर्नुभयो। तर अझै पनि म रिक्वेस्ट गर्छु सबैलाई, अझै म्याच छ, तपाईँ पनि बच्न, मुलुक बचाउन, मुलुकै धर्म सङ्कट पऱ्यो, को सत्ता को प्रधानमन्त्री को मन्त्री भन्ने अवस्था छ आज। त्यो 23 र 24 गते घटना हेर्दा पनि बुद्धि खुल्दैन भने भगवान्ले बचाउँछ।
अहिले त कोइराला परिवारै चारतिर भइसक्नुभयो, काङ्ग्रेस तपाईँले भने जस्तो एक ठाउँमा कहाँबाट होला र?
सुन होइन, यस्तो म चाहिँ आफ्नै पौरखको कोइराला हो, कोइराला परिवार भए पनि आफ्नै आफ्नै पौरखको हुनु र बाउआमाको लिगासीमा आउनुको फरक बुझ्नुहोस् न।
काङ्ग्रेसको मुख्य नेतृत्वको कुरा गरेँ मैले।
बाउहरूको पुस्ताले पो दुःख गरे त
अलिकति जस्तो अब यो काङ्ग्रेसमा चाहिँ अलि पहिलेदेखि उठिरहेको, तपाईँले पनि सङ्केत गरे जस्तो असक्षम नेतृत्व भनेर जसरी भन्न अलिअलि सङ्केत गर्दै हुनुहुन्छ अहिलेको पार्टी सभापतिलाई, त्यो सभापतिको नेतृत्व फेरिनुपर्छ भनेर गगन थापा, विश्वप्रकाश शर्मा यो तहका नेताहरूले अहिले अब प्रयास अलि बढी गरिरहेको जस्तो देखिन्छ। यो अलि अगाडिबाट सुरु भएको थियो। अब यो गगनको पुस्तामा पार्टी पुग्दा चाहिँ राम्रो बन्ला होइन काङ्ग्रेस?
होइन होइन
किनभने तपाईँ शेरबहादुरको नेतृत्वमा त काङ्ग्रेस राम्रो भएन भनिरहनु भएको छ।
होइन, सुन्नु सुन्नु, मलाई यो त्यो केही भन्दैन, मेरो केही भन्नु छैन। मलाई व्यक्तिगत रूपमा भन्छ भने एउटा साथी राष्ट्रपति हुँदा त्यो पनि कायदा छ, अर्को साथी छपल्ट हुन पाउनुहुन्छ पाउनुहुन्न त्यो कुरा हो, 5 चोटि भइसक्नुभयो त्यसको कुरा। असक्षम भन्दा सबभन्दा पहिला शेरबहादुरले टाइटल पाएको चाहिँ जसलाई उहाँले बुझाउनु हो राजा ज्ञानेन्द्रबाट, चुनाव गराउन नसकेर दुईचोटि, एकचोटि 61 सालमा 19 गते लिँदा एकचोटि त्यो लोकेन्द्र बहादुरलाई बनाउनु चुनाव गराउन नसकेर। को सक्षम को असक्षम तपाईँहरू जस्तो मिडियामा काम गर्ने मान्छे आफै छुट्याउनुहोस्। म पनि कति त्रुटि होला, तर अब फर्गेट एन्ड फर्गिभ, जे भयो भयो, अब मुलुक बचाउँ। को कतिपल्ट प्रधानमन्त्री भयो त्यसलाई सफलता नमान्नुहोस् न। बिपी कोइरालाको पार्टी हामी, उहाँ 1.5 वर्ष भएन, अहिले सबैले नाउँ बिपीको लिन्छन् होइन, गिरिजाको लिन्छन्, सूर्यबहादुरको लिन्छन्, शेरबहादुरको लिन्छन्, ओलीको लिन्छन्। तपाईँ प्रधानमन्त्री त हुनुभयो, फोटो सिंहदरबारमा लस्करी टाँसिया होला
काङ्ग्रेस पार्टी कार्यालयमा पनि सुशील कोइरालासम्मको फोटो छ क्यारे,
होला होला। फोटो टाँस्नु एउटा कुरा, जनतालाई दूरगामी जनताको पक्षमा निर्णय त्यो 18 महिना पनि त गर्न सक्थ्यो नि, र त बिपी कोइराला भएको। त्यसैले मेरो आग्रह छ अहिलेका मूलधारका नेताहरू, पार्टीहरू, अब त चेत्नुहोस्, धोती र टोपी हुँदा पनि नचेते कहिले चेत्ने? पहिला देश त जगाउँ, अनि पो प्रधानमन्त्री मन्त्रीका बाली लाएर खानुहोस्, खाउँला। मुलुक नै सङ्कटमा परे बखतमा तपाईँहरू नै मिलेर ल्याएको संविधानतिर फर्कौँ। अहिले न्याय मैले जेनजी पुस्ताको कुरा उठाउनु भयो भने उनीहरूलाई पनि के चाहना हो त? हेर्नुहोस्, निर्दोष बच्चाहरू स्कुल ड्रेसमा शहीद भए, यही संविधान अन्तर्गत चुनाव गराउन भयो होइन? राम कोही भन्छन् मेरो साथी रामचन्द्रले संविधान जोगाए भन्छन् होइन, त्यो त एमाले काङ्ग्रेस सबै भन्छन्।
त्यो पनि बडो मुस्किलले।
मरु मलाई मार यहीँ मर्छु भने के जो उहाँले अहिले गरिरहेको छन् के वैधानिक नियुक्ति हो सुशीला कार्कीको? सर्वोच्चको न्यायाधीश, प्रधान न्यायाधीश मानव अधिकार आयोगको अध्यक्ष बाहेक अरू हुन पाइँदैन।
त्यसको व्याख्या त सर्वोच्चले गर्ने क्रममा छ।
होइन, बुझी त सुन्नुहोस् न, सर्वोच्च सबै न्यायालय नै अंशबन्डा, राजनीतिक नियुक्ति अंशबन्डा।
चाहिँ युनिभर्सिटी अंश भण्डार
त्यो त तपाईँको पार्टीले सुरु गरे अरे त काङ्ग्रेसले।
मेरो पार्टीले गरे भने मैले त्यसलाई विरोध गर्न सक्दिनँ होइन।
तपाईँ महासमिति सदस्य अनि तपाईँले पनि त्यसको जिम्मेवारी लिनु पर्ला नि त
सुन्नुहोस्, के गर्नु, म मान्छे सचिव नि, मैले पटक पटक ए तैँले भित्ता फोटो टाँसिहालिस्, अब रहर नगर भनेर म त कतिपल्ट भने होला है। राष्ट्रपतिले मलाई बोलाउनु भएन, म हेर्न गएँ, उहाँ बिरामी, ए सिकिस्त छन् जा हेर्न भनेकोहरूले गएँ म। आएँ, के छ कसो छ, सविताको के छ, छोरो चिन्तन कहाँ छ, नाति कहाँ छन्, मेरो परिवार शेरबहादुरको रामचन्द्रको परिवार उनीहरूलाई घटेछ, मलाई नि चिन्तनभरि चाहिँ बेलायततिर गएका छन्। अनि म त रातमा चाहिन्छ भनेर भन्छु, उसलाई थाहा छ। राजा आए पनि बाहिरियाले ल्याउने हो भन्नुभयो
राष्ट्रपतिले।
राष्ट्रपति मलाई,
कहिलेको कुरा?
यो राष्ट्रपति भएकै सालको भदौमा।
ए
अनि मैले भने तपाईँहरू पनि त बाहिरियाले बनायो नि, गणतन्त्र बाहिरियाले ल्याइदियो, नेपालीले ल्याएकै होइन। 72को संविधान नेपालीले बनाए जस्तो देखिए पनि अन्तै जाँचबाट आएको हो। अब तपाईँहरूलाई अनुकूल हुँदा चाहिँ बाहिरिया नहुने, राजा अन्तर्राष्ट्रिय परिस्थिति प्रतिकूल त्यो गए, अहिले अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल भयो भने आउँछ। राजा हामीले हटाएको पनि होइन, हामीले मात्रै ल्याउन सक्ने पनि होइन, तर राज संस्था चाहिन्छ भन्ने भाव चाहिँ बनिएको छ होइन। अब अहिले आकाशे मित्र पनि आइसक्यो। हामीले त खास गरिकन दुईवटा भूगोल जोडिया मित्रहरूलाई ख्याल गर्नु पर्यो, उनीहरूको सेक्युरिटीको के छ, नेपालबाट चिन पनि ढुकाउनु पर्यो, भारत पनि ढुकाउनु पर्यो। त्यस्तो असंलग्न हाम्रो स्ट्यान्ड सरकारले राखेन। एमसिसी आयो ठिक छ, बिआर आयो त्यो पनि ठिक छ, इन्डो पेसिफिक आयो त्यो पनि ठिक छ भनेर हामी बिग्रिएका छौँ। नेपालको हितमा बिना शर्त तपाईँहरूका सहयोग हामीले लिएका छौँ, अमेरिका, जापान, जर्मन, रुसको, भारतको, चिन होइन, शर्तसहितको सहयोग हामीले नदिनु। भन्न खोजेको भने हामी बिआरआईमा लाग्दा भारतको मनमा चिसो, एमसिसीमा लाग्दा चिनलाई चिसो, इन्डो पेसिफिक भने त अमेरिकी हो नि, टु कर्भ चाइना, चाइना घेर्ने हो।
आइपिएस।
यस्ता विवादास्पदमा यति सानो मुलुक फस्नु हुँदैन। साना मुलुक युक्रेन हेर्नु साझ ध्वस्त भयो। त्यसकारण चाहिँ नि तपाईँले अझ कस्तो लज्जित ढोकैमा आइसक्यो। हामी चिन भारत भन्छौँ नि, मोदी र सी जिनपिङ मिलेर लिपुलेक हाम्रो होइन, त्यो सम्झौता गरे हो। यस्तो सानो मुलुकले पहिला राष्ट्र जगाउने हो, छिमेकीसित सबैसित राम्रो सम्बन्ध राखेर जोगाउने हो। ए पृथ्वीनारायण शाहले बनाएको देश, दुई ढुङ्गाको तरुल बनाएको देश, बीपी र राजा महेन्द्रले असंलग्न नीति प्रतिस्थापन गरे हो त्यो देश कहाँ हामीहरू असंलग्न नीति कहाँ गयो? यिनी मान्छेहरू कहिले इन्डियाको सरकार जस्तो, यिनी मान्छे हुन् कहिले चिनको जस्तो, यिनी मान्छे हुन् कहिले अमेरिकाको जस्तो। यो हुनु भएन। नेपालको सरकार नेपालीहरूकै सामर्थ्यमा भन्नु पर्यो, नेपालकै जस्तो हुनु पर्यो, देखिनु पर्यो।
अन्तिममा एउटा सानो प्रश्नको जवाफ दिनु अनि सकौँ। राज संस्था भनिराख्नु भएको छ, तपाईँ सहितका अरू अहिले सङ्ख्या बढ्न थाल्यो भनेर अघि भन्नुभएको छ होइन?
बढिरहेछ न, गजब छ। म त
यदि अलिकति त्यो काल्पनिक खालको प्रश्न, यदि राज संस्था फर्कियो भने तत्कालीन राजा वीरेन्द्रको परिवार पनि अहिले नेपालमा सायद छ क्यारे, उनीहरूलाई चाहिँ ल्याउनुको सट्टा राजा ज्ञानेन्द्र फेरि के अरे गिर्जाबाबुले भने जस्तो बेबी किङको कुरा किन आएको, उता चाहिँ किन नगएको, उता जाने सम्भावना देख्नुहुन्छ?
होइन
अन्तिममा छोटोमा दिनु होला।
होइन होइन, सुन्नुहोस्, गिरिजाबाबुको बेबी किङ होइन, राजा ज्ञानेन्द्रसित त केही टचमच भएको छ, डिटेल कुरा मलाई थाहा छ, यहाँ केलाई म भनौँ उहाँहरू दुइटाको के कुरा झगडा भयो। तर एउटा कुरा, राजाको छोरी पनि झन् सुर्कीको, त्यो भन्न खोज्नु पर्ला।
त कैयन मान्छे मलाई आउँछन्, उसलाई हृदयेन्द्रलाई बनाउन बनाउँछन्। म तपाईँलाई के भन्छु भने अहिले नेपालको जटिल परिस्थिति छ, 10 हजार गोता खाएको अनुभवी मान्छेको हातमा जानुपर्छ सम्हाल्न। भोलि त बाउ फर्केर नाति आउनु छँदै छैन। त्यही कारण श्रुति लड्छ। श्रुतिले भोलि अमेरिकनसित बिहे गर्यो भने श्रुतिका छोरीले भोलि इन्डियनसित बिहे गरे, त्यो लिगाइसित भएन होइन। अब तपाईँको सङ्केत नाति राजा गिरिजा प्रसादले भने हो, नाति राजा पढ्दैछ बाबा, बोस्टरमै पढ्दै थियो। अर्को कुरा भर्खर 21-22 कति भयो होइन,
जेनजी
त्यस कारण चाहिँ हुने उही हो। बाउले म हुन्न भनिसक्यो, बाउलाई बनाएर पनि हुँदैन। अहिले हजुरबा अब हामीले राजनीति गरेर 10,000 गोता खायौँ, राजा पनि त 63-65देखि त 10,000 गोता खाएर म्याच्योर भइसक्यो नि। त्यस कारण म अहिले राजतन्त्र स्थापना हुँदा राजा ज्ञानेन्द्र नै चाहिन्छ, त्यसपछिको नातिको पालो
त्यो नाति जर्नेल फेरि फर्काउने भन्छन् कतिले। अब यो फेरि अर्को
होइन होइन, मेरो दृष्टिकोण त
विषय बहस होला। समय दिनुभयो यहाँलाई एकदम धेरै धेरै धन्यवाद।
ल मलाई पनि यो आफ्नो विचार सम्प्रेषण गर्ने पस्किने मौका दिनुभयो, ग्लोबल टिभीलाई धन्यवाद।
हस्।